हेलो एभ्रिवान, आज हामी क्लास 10 को कम्बाइन्ड सोलिडको एक्सर्साइज 6.2 को क्वेसन नम्बर 8 गर्दैछौँ। A gate has two cylindrical pillar with the hemisphere end and the top of the each pillar. दुईवटा सिलिन्ड्रिकल पिलर रहेछ गेट चाहिँ हाम्रो, अनि त्यसको चाहिँ माथिपट्टि चाहिँ हेमिस्फियर रहेछ। The height of the each pillar is 9.96 meter and the height of the each cylinder, total height चाहिँ 9.96 रहेछ हेमिस्फियरसँगै, सिलिन्डरको हाइट चाहिँ 9.75 रहेछ। Find the area of the visible part of pillar भनेको छ। भिजिबल पार्ट भनेको चाहिँ पिलर गेटको भनेपछि हाम्रो तलको भाग देखिँदैन भनेको टोटल सर्फेस एरिया होइन कि सिएसए भनेको त्यसको गोलाइ भाग मात्रै देखिन्छ। भनेपछि एरिया अफ भिजिबल पार्ट भनेको सिएसए अफ सोलिड हो। भनेपछि अब हाइट अफ सिलिन्डर, हाम्रो सिलिन्डरको लागि एच वान मानेको छौँ, 9.75 भइहाल्यो। अनि रेडियस भनेको चाहिँ अब total height minus height of cylinder गर्दाखेरि हाइट अफ हेमिस्फियर आउँछ, which is equal to radius होइन, रेडियससँग इक्वल हुन्छ भने चाहिँ total height 9.96 minus 9.75 minus गर्दाखेरि 0.21 meter आउँछ। यो रेडियस अफ हेमिस्फियर पनि हुन्छ, यो हाइट अफ हेमिस्फियर पनि हुन्छ है त। हामीलाई हाइट अफ हेमिस्फियर त चाहिँदैन होइन, त्यो हेमिस्फियरको हाइट भन्नु नै हाम्रो के हुन्छ भने रेडियस हुन्छ, त्यही भएर हामीले यो निकाल्छौँ। त्यसै गरी सिएसए अफ वान पिल्लर, एउटा पिल्लर किन दुईवटा छ, एउटा पिल्लरको भनेको चाहिँ हाम्रो CSA of cylinder plus CSA of hemisphere हुन्छ। भनेपछि सिएसए अफ सिलिन्डर भनेको टु पाई आर एच हुन्छ, अनि सिएसए अफ हेमिस्फियर भनेको टु पाई आर स्क्वायर हुन्छ। टूको टू, पाई भनेको 22/7 र आर भनेको हाम्रो रेडियस भर्खर निकालेको 0.21, अनि हाइट भनेको चाहिँ हाम्रो एच वान भनेको चाहिँ 9.75 हुन्छ हाइट अफ सिलिन्डर, अनि हाम्रो सिएसए अफ हेमिस्फियर भनेको टू अनि 22/7 अनि इन्टु are भनेको 0.21को स्क्वायर हुन्छ। अनि चाहिँ हाम्रो 13.1472 meter square चाहिँ हाम्रो के आउँछ भन्दाखेरि एउटा पिल्लरको सिएसए आउँछ, भिजिबल पार्ट आउँछ। हाम्रो टोटल भनेको त दुईवटा हो, भने चाहिँ हामीले इन्टु टू गरेपछि हाम्रो टोटल भिजिबल पार्ट चाहिँ 26.2992944 meter square हुन्छ। अनि डबल आईमा चाहिँ find the cost of the coloring the surface of both pillar। अब दुइटै पिल्लरको कलरिङको भनेको छ, कलर गर्दा हामीले एरिया बेस त गर्नु पर्दैन, त्यही हुन्छ, सिएसए नै हाम्रो ए हुन्छ। अनि यसको रेट चाहिँ हाम्रो 500 पर मिटर स्क्वायर दिएको छ, भनेपछि कस्ट दुईवटा पिल्लरको ए इन्टु are गर्दाखेरि 26.2944 into 500 गर्दाखेरि 13,147.2 rupees चाहिँ पर्छ हाम्रो। त्यसै गरी बी नम्बरमा the gate of the stadium has two cylindrical pillar, each height is 5 and the circumference of the each base, base भनेको हाम्रो सर्कुलर बेस हुन्छ, त्यसको सर्कमफरेन्स भने पेरिमिटर अफ सर्कल दिएको हो। The top of the each pillar has a combined cone of the height 1.2। अब यसमा चाहिँ के रहेछ भने सिलिन्डर र कोन रहेछ, कोनको हाइट यति र हाम्रो सिलिन्ड्रिकल हाम्रो हाइट चाहिँ 5 रहेछ, हाई सिलिन्डरको चाहिँ, कोनको चाहिँ 1.2 है त, टोटल हाइट होइन यो। If the combined structure of the pillar and the cone are painted at the rate of the 100 per meter square, find the total cost of the painting the pillar भनेर टिएसए निकाल्नु छ हाम्रो। टिएसए भनेर हाम्रो यसको सिएसए भने एउटै हुन्छ। पेरिमिटर दिएको छ 22, हाइट अफ सिलिन्डर 5 भइहाल्यो, हाइट अफ कोनलाई हामीले एच टू भने 1.2 आयो। स्लाइन्ट हाइट निकाल्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामीलाई त आर चाहियो, यहाँ आर त छैन हामीसँग, किनकि हाइट कोनको एच टू मात्रै छ, एच मात्रै छ, हाइट मात्रै छ। कि त हाम्रो स्लाइन्ट हाइट चाहियो कि त रेडियस चाहियो। अब रेडियस कहाँ निकाल्ने भन्दा पेरिमिटरबाट, पेरिमिटरको फर्मुला 2 पाई आर स्क्वायर भयो, ए टु पाई आर भयो 22, 2 into 22/7 into R भने चाहिँ हाम्रो आर निकाल्ने, सेभेन उता गएर मल्टिप्लाई भयो र टू इन्टु 22 भयो भने चाहिँ 3.5 भयो, रेडियस हाम्रो 3.5 आउने भयो। भनेपछि स्लाइन्ट हाइट हाम्रो root under h square plus r square भयो, एच भनेको 1.2को स्क्वायर प्लस रेडियस भनेको 3.5को स्क्वायर हुने भयो, भनेपछि 3.7 मिटर आयो। भनेपछि सिएसए अफ बोथ पिल्लर भनेको दुईवटा अनि into CSA of cylinder plus CSA of cone गर्छौँ, two pi r h plus pi RL गर्छौँ, अनि two bracket two pi 22/7 र आर भनेको 3.5 र हाइट भनेको 5 plus 22/7 into R भनेको 3.5 इन्टु एल भनेको 3.7 भयो, भनेपछि two into 150.7 भनेको 301.4 आउँछ। यो चाहिँ एउटैको हाम्रो दुइटैको निकाल्दाखेरि इन्टु टू यसरी नै गऱ्यौँ है त, ऐन जस्तो छुट्टा छुट्टै गर्दा पनि भइहाल्यो। अनि हामीलाई यसमा के दियो भने रेट दिएको छ 100 मिटर स्क्वायर, एरिया हामीसँग 301.4 meter square आयो, कस्ट भनेको ए इन्टु are भनेपछि हाम्रो कस्ट चाहिँ 30,140 आउने भयो टोटल कस्ट पेन्टिङ गर्दाखेरि चाहिँ। क्वेसन नम्बर 9 हामी नेक्स्ट पार्टमा गर्छौँ।